हेलो नमस्कार टाँसीदिल फ्याबुल हजुरहरू शेर्पाजु भ्लगमा न्यानो न्यानो स्वागत छ। अहिले शेर्पाजु चाहिँ तक्दा ब्लक अफिस जाँदै थिएँ, मेरो एक दुईवटा काम परेर। अन्त बाटोमा चाहिँ यहाँ हाम्रो माइला दाजु भनेर त हजुरहरूले चिन्नुहुन्छ, अन्त टक्कै भेटाएँ। अन्त बिस्कुट खान्छ कि भनेर अब उहाँलाई अलिकति बिस्कुट किनिदिउँ भनेको। अनि हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ बिचरा उहाँ चाहिँ हामी सानो हुँदादेखि नै माइला भनेर सबले चिन्थ्यो। माइला दाजु भनेपछि उहाँलाई बिस्कुट म अब किनेर दिँदैछु। अनि यस्तो उयोहरूलाई पनि सेवा गर्नु चाहिँ मेरोमा चाहिँ अब हृदयबाट आइहाल्छ शेर्पादाजुलाई चाहिँ। अन्त माया लाग्छ, अब पहिलादेखि देखेको सानो हुँदाखेरि अहिले पनि त्यस्तै छ, तपाईँहरूले चिन्नु पनि हुन्छ होला। यसो चिन्यो भने कमेन्ट गरेर के रहेछ नाम तपाईँले भनिदिनु होला। हुन्छ आउनुहोस् शेर्पादाजु भ्लगमा। अनि म तक्दा छाउनी जाँदै थिएँ, अब हाम्रो दाजु माइला दाजु यहाँ टक्कै भेटाएँ। बिस्कुट खाने भनेर खान्छु भने बिस्कुट खाने होइन, ल पर्खिनु ल, अब म बिस्कुट किनिदिँदैछु यहाँ हाम्रो दाजुलाई। पर्खिनु ल, बिस्कुट किनिदिँदैछु। अब यहाँ जोजोको दोकानमा बिस्कुट किन्नु गइरहेछु। हजुरहरूलाई भन्नुपर्दा कति चाहिँ 35 रुपियाँ अरे यहाँ जोजोको दोकानमा यो बिस्कुट। यहाँ अब हाम्रो ऊ पर बसिरहेछ माइला दाजुलाई, तल हाम्रो गाउँदेखि पल्लोपट्टि गाउँमा बस्नुहुन्छ। यहाँ 35 रुपियाँको बिस्कुट यहाँ जोजोको हातबाट किनेर दिँदैछु हजुरहरूलाई भन्नुपर्दाखेरि। अनि अब म उहाँलाई बिस्कुट दिँदैछु हजुरहरू।
हुन्छ।
ल लिनु पानी,
पैसा पनि
चिया खायो? ए पैसा पनि दिनु अरे ऊ साथीहरू, ऊ ल 50 रुपियाँ थियो चिन्की पैसा। अन्त बिस्कुट सँगसँगै के अरे 15 रुपियाँ पैसा थियो, 35मा 15को त 50। अन्त उयो गर्ने अरे पैसा पनि दिनु अरे भनेर अब दिइहालेँ। बिचरा खुसी लाग्यो। हँ के गर्ने त्यो पैसाले चाहिँ
बहिनी
राख्छ यो? ए जुत्ता किन्ने, जुत्ता म बादमा किनिदिन्छु, यो समात्नु त, समात्नु न बिस्कुट।
होइन।
हजुरहरूले चिन्नुहुन्छ होला, हामी माइला दाजु भनेर भन्छु। हामी पहिला सानो हुँदा पनि यतिकै थियो। दाढी काट्नु पर्ने रहेछ, काटिदिउँ दाढी? हँ ब्याकरोस लाउने कपालमा?
जान्छ गाउँथ्यो।
ए हो। अन्त अब गाडी पर्खेको, कुन चाहिँ गाडीमा जाने?
कलुङबाट गाडी आउँछ नि,
ए कलुङबाट आउँछ गाडी।
दिप
को भन्नुभयो?
दिप गाडी, बस्ती गाडी पैसा नि त गाडी,
ए बसमा जाने?
बस्ती गाडीहरू, बस्ती कलुङ गाडी
ए बस्ती गाडी। ए अनि बिस्कुट नखाने अन्त?
खाइ रोटी खायो चारवटा।
ए यो बिस्कुट चाहिँ घरमा गएर बिहान चियासँग खानु ल। ल अन्त आज कहाँ घुम्यो?
6 माइल।
छमेल।
6 माइल लगेको।
ए के ल्याएको छमेलबाट?
दिएको म दान दिएको।
ए छाता, छाता त अन्त मोदीको पो ल्याएछ छाता त।
लगेर दिए पठाएको।
ए छमेलबाट दिएको अरे छाता, यहाँ कमलको फुल भएको छाता दिएछ है हाम्रो माइला दाजुलाई। कमलको फुल पो रहेछ त है छातामा त। मोदी बाजे भन्दैछ। खै केटा, ए मोदीको नक्सालाई केटा केटा भन्दैछ यहाँ हाम्रो माइला दाजुले। कहाँबाट दिएको अरे छमेलबाट?
ओर्नु दिएको।
यहाँसम्म चाहिँ के कुन चाहिँ गाडीमा आउनुभयो?
बहिनी आएको, बहिनी आएको त जस्तो बहिनी। बहिनी आएछ नि, त्यता बहिनी स्कुलमा आएको त गाई भन्ने नि स्कुलमा।
ए ए जाने अब यो गाडीमा रोकिदिउँ, गाडीमा जाने अरे। खै गाडी खै रोकिदिँदैन। होस् बसमा जानु ल, गयो ऊ गाडी त। ए बसमा जानु ल, भाडा लिन्छ गाडीमा चढेको? लिँदैन। ए अन्त सधैँ त उयोहरू हुन्थ्यो, बाबाको नक्साहरू हुन्थ्यो, खै साई बाबाको नक्सा छैन त।
छैन आयो।
अन्त भजन गाउँदैन अहिले चाहिँ घर घरमा? छोड्यो?
त्यसलाई माग्छ नि, खान्छु भन्छु योगिया त जान्छ नि
ए पैसा लान्छ केटाहरूले? ए नदिनु नि अन्त, कहाँ लुकाउने त्यो पैसा?
ए।
अघि मैले दिएको 15 रुपियाँ चाहिँ त्यो देखाउनु हुँदैन है त्यसो भए।
रक्सी खाइदिन्छ मागेर भन्छ।
हिन्दीमा।
आमा, कहाँ हाल्छ पैसा चाहिँ? ठिक रहेछ, ठिक रहेछ। अन्त अरूले अब केटाहरूले सोध्यो भने के भन्ने?
छैन।
छैन भन्ने? लौरो पनि टेक्दो रहेछ त अहिले त। अब बुढो भएको माइला दाजु? ए के भयो, हिलो लागेछ नि हौ। ए ब्यागमा चाहिँ के छ तपाईँको?
चामल।
चामल? ए अब बस पर्खिनु ल, आउने बेला भयो। अब खै भर्खर त कति, 1:10 त भयो। अब 3 बजी आउँछ बस त,
कहाँ 4 बज्छ नि कोही बेला।
4 बज्छ अरे कोही बेला। ल त्यो बिस्कुट चाहिँ नि यहाँ त बिहान चियासँग खानु ल। जुत्ता के भयो अरे?
खरी।
ए म अब भोलि पर्सि किनिदिन्छु ल जुत्ता।
ल।
पर बस्छ होइन बहिनीकोमा, प्रतिका बहिनीकोमा त्यहाँ। ए ल म त्यहाँ आउँदाखेरि ल्याइदिन्छु ल जुत्ता भोलि पर्सि ल।
हुन्छ ल।
बिचरा जुत्ता फाटेछ, ऊ देखाउँदैछ साथीहरू। जुत्ता एउटा ल्याइदिनु पर्ने छ। यसरी बिचरा अब पहिलादेखि हामीले देखेको गरेको हाम्रो माइला दाजुलाई अन्त माया लाग्छ। यसरी अब हामीले यसरी सेवा गर्नु नै त्यो मन्दिरहरू गएर उयो गर्नु पर्दैन साथीहरू, अब यसरी घरमै पाउँछ। हाम्रोमा अब पछि लाइफमा के हुन्छ कसो हुन्छ त्यो कसैलाई यादै छैन। ल माइला दाजु बाई बाई भनिदिनु ल।
ल ल।
हवस् साथीहरू, म यहाँ तिनचुले छाउनीमा तपाईँले देख्नुभयो। अनि यता गुम्बा जाने, यता तक्दा। अन्त माइला दाजुलाई अस्तिदेखि देखेको मैले बिचरा। अन्त बिचरा बिस्कुट खान्छ होला नि, बिस्कुट गरेँ। अन्त हाम्रै गाउँमै बस्नुहुन्छ, पल्लो गाउँमा। अन्त चियासँग बिहान खान्छ अरे बिस्कुट। अन्त पैसा पनि 15 रुपियाँ उब्जेको थियो, त्यो दिइराखेँ 50 रुपियाँ बिस्कुट किनेर। अन्त यसरी हामीले चाहिँ सेवाहरू गर्नु नै यसरी धर्म हो साथीहरू। मन्दिर गएर भगवान्लाई पैसा चढाएर के गर्नु, यसरी हामीले गरिब दुखीको सेवा गऱ्यो भने चाहिँ हामीले पनि अर्को जन्ममा पनि हामीले पनि साथ पाउँछौँ होइन, मलाई लाग्छ त्यस्तो। त्यही भएर आजको भिडियोमा यति नै। हजुरहरूलाई के कसो लाग्यो, राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी नयाँ नयाँ भिडियो लिएर आउनेछु। आजलाई बिदा पाऊँ, बाई बाई।